पूर्वी नेपालमा तोरी उत्पादन घटेसँगै कच्चा तोरीको अभाव चुलिएको छ। यसको प्रभाव स्वरूप खानेतेल उद्योग प्रभावित हुँदै बजारमा मूल्यवृद्धि देखिन थालेको छ। पूर्वी नेपालका मोरङ, सुनसरी र झापा जिल्लामा तोरी उत्पादन घटेसँगै कच्चा तोरीको अभाव देखिन थालेको छ। यसको प्रत्यक्ष असर स्थानीय उद्योग र बजारमा परेको छ भने खाने तेलको मूल्य समेत बढ्न थालेको छ। स्थानीय कुटानी पिसानी मिलका सञ्चालकहरूका अनुसार यस वर्ष किसानको खेतमै तोरीको मूल्य प्रतिमन 6500 रुपैयाँ पुगेको छ। केही दिन अघिसम्म 5700 रुपैयाँमा पाइने तोरीको मूल्य छोटो समयमै उल्लेख्य रूपमा बढेको उनीहरूको भनाइ छ। ढुवानी खर्च जोड्दा विराटनगरमा पुर्याउँदा यसको मूल्य प्रतिमन 7000 रुपैयाँसम्म पुग्ने अवस्था रहेको छ। गत वर्ष प्रतिमन 4500 रुपैयाँमा तोरी खरिद गरेर 5000 रुपैयाँमा बिक्री गरिएको थियो भने त्यसबाट निकालिएको तेल प्रति लिटर 400 रुपैयाँमा बिक्री भएको थियो। तर यस वर्ष कच्चा पदार्थको अभावले उत्पादन र व्यवसाय दुवै प्रभावित भएको छ। उद्योगीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढाव पनि मूल्यवृद्धिको अर्को कारण बनेको छ। मध्यपूर्वमा बढ्दो तनावका कारण कच्चा तेलको आपूर्ति प्रणाली प्रभावित हुँदा नेपालमा आयात हुने कच्चा पदार्थको मूल्य बढेको छ। यसको असर स्वरूप सूर्यमुखी तेलमा प्रति लिटर करिब 25 रुपैयाँ, सोयाबिन र तोरी तेलमा 15-15 रुपैयाँसम्म मूल्यवृद्धि भइसकेको छ। मोरङ उद्योग व्यापार संघका पदाधिकारीहरूका अनुसार मध्यपूर्वको मुख्य सामुद्रिक मार्ग स्ट्रेट अफ हर्मुजमा देखिएको अवरोधका कारण स्वेज क्यानल मार्फत हुने ढुवानीमा समेत समस्या उत्पन्न भएको छ। यसले कच्चा तेलको आपूर्ति, ढुवानी र लागतमा थप दबाव सृजना गरेको छ। यता किसानहरू भने मौसम अनुकूल नहुँदा उत्पादन घटेको बताउँछन्। स्थानीय किसानका अनुसार समयमा पानी नपर्दा अघिल्लो वर्षको तुलनामा यस वर्ष उत्पादन करिब आधाले घटेको छ, जसका कारण बजारमा आपूर्ति घट्दै मूल्य बढ्ने अवस्था सृजना भएको हो। कुल मिलाएर उत्पादनमा कमी, अन्तर्राष्ट्रिय बजारको प्रभाव र ढुवानी समस्याका कारण खानेतेल उद्योगमा दबाव बढ्दै गएको छ भने यसको असर उपभोक्तासम्म पुग्न थालेको छ।